मेरो चाहिँ एकै लाइनमा पहिलो कुरा के छ भने माननीय ध्रुव प्रधानले राख्नुभएको कुरासँग मेरो 100% सहमति छ। हो कि। अब माननीय सचिवज्यूले कुरा राख्नुभयो, अब यो पेप्सीको लागि उसको लागि भनेर भन्नुभयो नि, हामीले एउटा कुरा के ध्यान दिनुपर्छ भनेदेखि कुनै पनि इन्डस्ट्री यो देशमा इस्टाब्लिस भइरहँदाखेरि उसले चाहिँ उत्पादन गरेको वस्तु मार्केटमा बेचिसके पछाडि नेट हुने प्रफिटबाट 30% चाहिँ राज्यले चाहिँ कर लिया हुन्छ। यो पार्ट कहिले पनि हामीले बिर्सिनु हुँदैन। 100 रुपियाँ यदि नाफा भयो भने 30 रुपियाँ चाहिँ पेप्सीले पनि तपाईँको चाहिँ बुझाएको हुन्छ। कतिपय सोसियल सेक्टरको जस्तो हस्पिटलहरू अथवा अरू भयो भने पनि 25%, तर लाभ कर सहित दिँदाखेरि 30मै जान्छ, यता 35मा जान्छ। 100 एउटा लगानीकर्ताले विदेशबाट आएर स्वदेशबाट आएर खल्तीबाट पैसा ल्याएर अथवा ऋणबाट लिएर आएर पैसा लगानी गरिरहेको हुन्छ। अनि तपाईँको राज्य यो नेपाल भन्ने देशको आफ्नै किनेको जमिनभित्र इन्डस्ट्री इस्टाब्लिस गरिरहँदाखेरि 100 रुपियाँ नाफा कमाउँदाखेरि 35 रुपियाँ, 30 मिनिमम 30देखि 35 रुपियाँ चाहिँ राज्यलाई कर बुझाएको हुन्छ भन्ने कुरा यो कानुनहरू बनाउँदाखेरि हामीले पहिला आफ्नो दिमागमा राख्यौँ भने हामीलाई बुझ्न सजिलो हुन्छ। एक, दुई, मान्छे जसरी जन्मन निःशुल्क रूपमा जन्मन पाउने उसको नैसर्गिक अधिकार भए जस्तै खानेपानी र स्वच्छ हावा निःशुल्क रूपमा पाउने पहिलो अधिकार हो खासमा। तर कन्स्ट्रक्सन अब विभिन्न प्रोजेक्टहरू बन्छन् होइन, खानेपानीका नि प्रोजेक्टहरू बन्छन्, त्यसको मेन्टेनेन्स कस्टको कुरा आउँछ। त्यस कारणले खानेपानी हामीले मेलेन्चीबाट ल्याएकोमा पैसा लिन्छौँ, त्यो त जायजै होला। तर जमिन मुनिको पानी नागरिकले चाहिँ भोलि पिउने कुरामा काठमाडौँमा अहिले तपाईँको 100 फिटभित्र पानी आउँछ, ल कहाँ आउँछ मलाई देखाउनुहोस् त, म हेर्न जान्छु। अहिले भर्खर मैले चाहिँ यो गरेको के भन्छ ड्रिल गरेको भर्खर यो 7 दिन पनि कटिएको छैन, त्यो ग्यास आएर त्यो चाहिँ हुन्छ नि 150 200 फिट 250 फिटसम्म त ग्यास आएर फेरि हामीले रिड्रिल गरेर अर्को ठाउँमा ड्रिल गरेर पानी निकाल्यौँ यहाँ सिनामङ्गलमा। भनेदेखि अहिले यो चाहिँ तपाईँहरूले के बुझिदिनु पऱ्यो भनेदेखि पानीमा र हावामा, अब हावामा मात्रै कर लाउने कुरो बाँकी छ नेपालको सरकारको, यो कानुन चाहिँ आउन बाँकी छ, म हेर्दैछु क्या। नभएदेखि तपाईँहरू चाहिँ खानेपानी जस्तो संवेदनशील विषयमा चाहिँ तपाईँको ट्याक्समाथि ट्याक्स थपर्ने कुरा यो चाहिँ जायज छैन। र यो चाहिँ यसरी हचक्क भएर स्वाट्ट यहाँ अहिले ल्याएर स्वाट्ट पास गराउने गरी यो गर्दै नगर्नुहोस्, यसलाई अहिले ब्याक गर्नुहोस्, यसलाई रिडिस्कसन गरौँ, टाइम लिएर डिस्कसन गरौँ, दफावार डिस्कसन गरौँ। र यसको सरकारवाला पक्ष तपाईँहरूले भने जस्तै उद्योग धन्दा इन्डस्ट्रीका मान्छेहरूप्रतिको तपाईँहरूको चाहिँ कन्सर्न हो भने हामीले पेप्सीवालाहरूलाई पनि बोलाउँ त होइन, सरकारवाला पक्षलाई पनि छलफल गरेर कानुन चाहिँ निर्माण गर्नुपर्छ भन्ने मेरो भनाइ हो। नभएदेखि चाहिँ अब कर हान्दै जाउँ अनि यहाँका उद्योगपति व्यापारी चाहिँ भाग्दै जान्छन्, अनि कङ्गालहरूको मात्रै देश, युवाहरू पनि विदेश जाने, अनि चाहिँ यो सबै उद्योग धन्दा पनि विदेश जाने, अनि श्रम पनि गर्ने ठाउँ पनि नहुने, अनि त्यस्तो स्थिति क्रिएट हुन्छ भन्ने मलाई लाग्छ।